आफ्नो क्षेत्रमा यति यति अपार माया पाइसकेपछि मैले ठुलो ऋण बोकेको छु, त्यसलाई म तिर्नेछु। यही आजका दिन हजुरहरूलाई सम्पूर्ण नेपाल सरकारका, अघि मैले भित्र पनि आभार व्यक्त गरिसकेँ, राज्यसँग नेपाल राज्यका सम्पूर्ण अङ्गहरू, सुरक्षा निकाय, न्यायालय, प्रशासनदेखि लिएर नागरिक समाजका पत्रकार साथीहरू, चिन्तकहरू, यहाँका धार्मिक गुरुहरू, प्राध्यापकहरूदेखि लिएर सबै राजनीतिक दलहरू, मसँग प्रतिस्पर्धामा उत्रनुभएका अन्य राजनीतिक दलका सम्मानित नेताज्यूहरू र अन्ततः हाम्रै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको यो बृहत परिवार, जिल्ला सभापति विश्वनाथ बास्तोला लगायत यहाँ समानुपातिक तर्फका उम्मेद्वार मानकाजी श्रेष्ठजी, डाक्टर रूपक घिमिरे आज यहाँ हुनुहुन्न तर उहाँ समेत गरेर सिङ्गो परिवार, यहाँका नगर सभापति चुडामणि दाहाल लगायत सबैको नाम लियो भने फेरि लामो हुन्छ, तर सिङ्गो नेतृत्व वर्ग, जिल्ला तहको, प्रदेशका साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर जनता जनार्दन भन्छौँ हामी लोकतन्त्रमा, त्यो नेपालले देखाएको छ। अन्य मुलुकहरूमा पनि जेनजी आन्दोलनकै स्वरूपमा विभिन्न हस्तक्षेपहरू भए, तर नेपालले एउटा निकास दिने गरेर अगाडि बढेको छ। यो विश्व इतिहासमा नै उल्लेख्य अध्यायका रूपमा दर्ज हुन्छ भन्नेमा म ढुक्क छु। तर यसलाई न्याय गर्ने भनेको त्यो जेनजी आन्दोलनको मर्म, सुशासन र विकास र अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा एउटा आत्मसम्मानयुक्त नेपाली भएर हामीले आफ्नो परिचय दिँदै हिँड्दाखेरि शिर झुकाउन नपरोस्, गर्वका साथ हाम्रो जुन एउटा ऐतिहासिक महत्त्व भएको यो ठाउँ, धरोहर, स्थान, संस्कृति सबैलाई जगेर्ना गर्दै असाध्यै गौरवशाली जनता बस्ने यो नेपाल राष्ट्र र यहाँ मूल धरो भएर मूल थलो भइकन पनि अहिले विश्वभर फैलनुभएका दशौं लाख प्रवासी समुदाय, जसले यस निर्वाचनमा ठुलो मद्दत पनि गर्नुभयो, सद्भाव राख्नुभयो, आफै पनि धेरै ठुलो सङ्ख्या।